कृष्ण राधारानी बिना एक क्षण पनि टिक्न सक्नुहुन्न, एक निमेष पनि रहन सक्नुहुन्न राधारानी बिना। हाम्रा गौडीय आचार्यहरू बताउनुहुन्छ, कृष्ण प्राणाधिदेवी सा तदधीने विभुर्यतः रासेश्वरी तस्य नित्यं तया हीनो न तिष्ठति। ल, श्री राधा श्री कृष्णकी प्राणकी अधिष्ठात्री हुनुहुन्छ। त्यसै कारण परमात्मा श्री कृष्ण पूर्ण रूपले राधारानीकै अधीनमा हुनुहुन्छ। रासेश्वरी सदा श्री कृष्णका समीप हुनुहुन्छ र श्री कृष्ण पनि सदा राधारानीकै समीप निवास गर्नुहुन्छ। राधारानीको उपस्थिति बिना श्री कृष्ण एक क्षण पनि टिक्न सक्नुहुन्न। रासेश्वरी तस्य नित्यम तया हीनो न तिष्ठति। रासेश्वरी हुनुहुन्न भने एक क्षणका लागि पनि रासेश्वर प्रभु टिक्न सक्नुहुन्न। त शास्त्रमा बताइयो कि श्री कृष्ण त हरदम राधारानीसँगै बस्नुहुन्छ, राधारानी बिना उहाँ आफूले आफूलाई जिउनै सक्दिन भन्ने भन्ठान्नुहुन्छ, टिक्नै सक्नुहुन्न। अब यहाँ साधक भक्तहरूको मनमा अनेक प्रश्न उठ्न सक्दछ। त्यो प्रश्न के हो भने, ल ठिक छ, श्री कृष्ण हरदम राधारानीका साथमा बस्नुहुन्छ, राधारानीलाई छोड्नुहुन्न। त हामीहरूले श्री कृष्ण लीलामा देखेका छौँ कि श्री कृष्ण माता यशोदाका साथमा हुनुहुन्छ, नन्द बाबाका साथमा हुनुहुन्छ, अनि त्यसै गरी आफ्ना ग्वाल सखाहरूका साथमा हुनुहुन्छ। यति मात्रै होइन, उद्धवका साथमा हुनुहुन्छ द्वारकामा। द्वारकावासी आफ्ना भक्तहरू महिषीहरू रुक्मिणी सत्यभामाहरूसँग पनि हुनुहुन्छ, अनि देवकी वासुदेवसँग पनि हुनुहुन्छ मथुरामा। त यहाँ त कुरो बाजियो नि अब, किनभने यहाँ शास्त्रमा बताइयो कि श्री कृष्ण राधारानीलाई छोडेर एक निमेषको लागि पनि जानुहुन्न, रहनै सक्नुहुन्न भने अब अन्य स्थानमा रहनुभएको चाहिँ को हो? उहाँ श्री कृष्ण नै हो कि वा अरू नै को हुनुहुन्छ भन्ने साधक भक्तहरूको मनमा यो जिज्ञासा उठ्न सक्दछ। त प्रिय भक्त भागवत, यसको उत्तरमा बताइएको छ, नारद पञ्चरात्रमा भनियो, यथा ब्रह्मस्वरूपश्च श्रीकृष्णः प्रकृते परः तथा ब्रह्मस्वरूपा च निर्लिप्ता प्रकृतेः परा प्राणाधिष्ठातृदेवी या राधा रूपा च सा मुने। स्वयं नारद मुनिको वचन हो। जसरी श्रीकृष्ण ब्रह्मस्वरूप हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ र प्रकृतिभन्दा पर हुनुहुन्छ, निर्लिप्त हुनुहुन्छ यो प्रकृतिसँग, त्यसै गरी श्री राधा पनि ब्रह्मस्वरूप हुनुहुन्छ, ब्रह्मस्वरूपा, र श्री राधा पनि श्री कृष्ण जस्तै प्रकृतिसँग निर्लिप्त हुनुहुन्छ। र श्री राधा केवल श्री कृष्ण जस्तै ब्रह्मस्वरूपिणी मात्र हुनुहुन्न है, राधा अलि एक्स्ट्रा हुनुहुन्छ। अब राधारानीको त्यो अतिरिक्त स्वरूप के हो त्यो पनि बताइएको छ। प्राणाधिष्ठात्री देवी या राधा रूप चसा मुने। राधारानी भनेको प्रकृतिभन्दा पर मात्र हुनुहुन्न, ब्रह्मस्वरूपिणी परब्रह्मस्वरूपिणी मात्र हुनुहुन्न, उहाँ अलिकति धेरै हुनुहुन्छ। प्राणाधिष्ठात्री देवी श्रीकृष्णकी प्राण हुनुहुन्छ। अनि त्यसै गरी राधिका तापनि उपनिषदमा पनि बताइयो, ययम राधा यश्च कृष्णो रसाब्धिर्दयश्च कः क्रीडनार्थ द्विधा भूता देहो यथा छायया शोभमानः। त राधिका तापनि उपनिषदमा बताइयो कि वास्तवमा श्रीकृष्ण र श्री राधा त एउटै हुनुहुन्छ, केवल क्रीडाको लागि लीलाको लागि भनेर मात्रै उहाँ दुई हुनुभएको। स्वयं श्रीकृष्ण बताउनुहुन्छ, मलाई र राधा रानीलाई जसले अलग अलग देख्दछ त्यो मूढ हो, त्यो मूर्ख हो।
यथार्थमा हामी दुवै एउटै हौँ। राधा श्रीकृष्ण हुनुहुन्छ, श्रीकृष्ण पनि राधा। आवश्यक परेको खण्डमा राधारानीले जब लीलामा आवश्यकता पर्दछ, राधारानीले श्रीकृष्णको पूर्ण रूप धारण गर्न सक्नुहुन्छ, पूर्ण रूप, र श्रीकृष्णले पनि राधारानीको पूर्ण रूप धारण गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा राधा र श्रीकृष्णमा कुनै अन्तर छैन। केवल गोलोकमा मात्रै यस्तो अवस्था छ, अन्यत्र छैन। अन्यत्र शक्ति र शक्तिमानमा फरक छ, लक्ष्मी र नारायणमा फरक छ। लक्ष्मीजी नारायणकी शक्ति हुनुहुन्छ, लक्ष्मीजी नारायणकी विषय हुनुहुन्छ, आश्रय हुनुहुन्न। अनि त्यसै गरी आएर रुक्मिणी, सत्यभामा लगायत द्वारकाका महिषीहरू द्वारकाधीशका शक्तिहरू हुनुहुन्छ र उहाँहरू विषय हुनुहुन्छ, आश्रय हुनुहुन्न। तर अचम्मको कुरा भक्ति रसामृत सिन्धुमा बताइयो, केवल ब्रजमा मात्रै, वृन्दावनमा मात्रै यो अद्भुतता छ कि राधा र श्रीकृष्ण दुवै एकअर्काका विषय तथा आश्रय हुनुहुन्छ। अर्थात् राधारानी विषय पनि हुनुहुन्छ, आश्रय पनि हुनुहुन्छ र श्रीकृष्ण पनि विषय पनि हुनुहुन्छ, आश्रय पनि हुनुहुन्छ। अन्यत्र कुनै पनि धाममा, न वैकुण्ठ धाममा न द्वारका धाममा यस्तो किसिमको अद्भुत प्रदर्शन भएको छ, केवल ब्रजमा मात्रै भएको छ। अब सजिलो तरिकाले बुझ्नु पर्दाखेरि राधारानी श्रीकृष्ण पनि हुनुहुन्छ, राधारानी पनि हुनुहुन्छ र श्रीकृष्ण राधारानी पनि हुनुहुन्छ, श्रीकृष्ण पनि हुनुहुन्छ। त्यही भएर चैतन्य चरितामृत आदि लीला 4.56 मा बताइयो, राधा कृष्ण एक आत्मा दुई देहधारी, अन्योन्य विलासे रस आस्वादन करी। राधा कृष्ण एक आत्मा हुनुहुन्छ, शरीर मात्र दुई। विशेष गरी यो प्रेम रसको आस्वादन गर्नको लागि भनेर नै उहाँहरू दुई भन्नुभएको, अन्यथा उहाँहरू एकै हुनुहुन्छ। राधा पूर्ण शक्ति, कृष्ण पूर्ण शक्तिमान, दुई वस्तु भेद नाही शास्त्री र प्रमाण। आदि लीला चैतन्य चरितामृत। अर्थात् राधा पूर्ण शक्ति, कृष्ण पूर्ण शक्तिमान, पूर्ण शक्ति र पूर्ण शक्तिमा अन्तर छैन, दुवैलाई एउटै मान्नु। ल हेर्नुहोस्, अब यहाँ अलिकति कन्ट्रोभर्सी कुरा आयो। शास्त्रमा बताइएको छ शक्ति र शक्तिमानमा केही अन्तर हुन्छ। शक्तिमानबाट शक्ति आउनुहुन्छ, जसरी नारायणकी शक्ति हुनुहुन्छ लक्ष्मी, रुक्मिणी, सत्यभामा आदि द्वारकाधीश श्रीकृष्णकी शक्ति हुनुहुन्छ। तर यहाँ ब्रजमा भने राधा र श्रीकृष्णमा कुनै अन्तर छैन भनेर चैतन्य चरितामृतमा बताइयो। अर्थात् शक्ति र शक्तिमान एउटै हुनुभएको स्थिति हो वृन्दावन। शक्ति र शक्तिमान एउटै हुनुभएको, त्यस कारणले गर्दाखेरि केवल ब्रजमा मात्रै यो व्यवस्था छ कि पहिला शक्तिको पूजा हुन्छ अनि त्यसपछि शक्तिमानको पूजा हुन्छ। स्वयं शिवजी बताउनुहुन्छ, गौर तेजको उपासना नगरिकन यदि कसैले श्याम तेजको उपासना गर्दछ भनेदेखि त्यो व्यक्ति तुरुन्तै ब्रह्मघाती बन्दछ। अर्थात् राधारानीको उपासना नगरिकन श्यामजीको उपासना गर्ने व्यक्ति ब्रह्मघाती बन्दछ भनेर स्वयं शिवजीले बताउनु भएको छ। तर अन्यत्र भनेदेखि पहिला शक्तिमानको उपासना, पहिला नारायणको उपासना अनि त्यसपछि लक्ष्मीजीको उपासना, पहिला द्वारकाधीशको उपासना अनि त्यसपछि रुक्मिणी सत्यभामा आदिको उपासना। अन्यत्र स्थानमा कहिले कहिले केही प्राकृत भक्तहरू यस्तो किसिमको अभिव्यक्तिहरू दिने गर्नुहुन्छ कि राधारानीको उपासना गर्नु भनेको चाहिँ वास्तवमा रावण प्रवृत्ति हो। किन भन्दा रावणले भगवानलाई नभएर भगवानकी शक्तिलाई चाहियो, अर्थात् माता सीतालाई चाहियो। त्यस कारणले गर्दा राधारानीको उपासना गर्नु भनेको त्यो रावण प्रवृत्ति हो भनेर केही प्राकृत भक्तहरूले यस प्रकार आलोचना पनि गर्ने गर्नुहुन्छ। तर वास्तवमा यो भनेको शास्त्रीय शिक्षाको कमी हो, अनुभवको पनि कमी हो र महापुरुषहरूको आशीर्वादको पनि कमी हो। शास्त्रमा वर्णन गरिएको छ, महापुरुषहरूको वचनमा वर्णन गरिएको छ। त्यही कारणले गर्दाखेरि वृन्दावनको उपासना र अन्यत्रको उपासनामा आकाश पातालको अन्तर छ। द्वारका वैकुण्ठ आदिको उपासनामा यो हुँदैन। द्वारका वैकुण्ठ आदिको उपासनामा पहिला शक्तिमानको आराधना हुन्छ। तर वृन्दावनमा यो अनौठो छ, बडा विचित्रको छ कि वृन्दावनमा पहिला शक्तिको उपासना हुन्छ, अर्थात् राधारानीको उपासना हुन्छ, राधारानीको आश्रय लिइन्छ। पहिला राधारानीको आराधना गरिन्छ अनि त्यसपछि शक्तिमानको आराधना हुन्छ। ब्रजमा हामी अहिले पनि देख्न सक्दछौँ, सबैजना राधा भक्त हुन्छन्, सबैको मुखमा राधा नाम गुन्जायमान हुन्छ, सबैजनाले जय राधे जय राधे उच्चारण गर्नुहुन्छ, सबैजना पूर्ण रूपले राधारानीको आश्रयमा बस्नु भएको छ। यो केवल ब्रजमा मात्र देखिन्छ प्रिय भक्त भागवत। आज पनि यो यथार्थ हो, यो केवल शास्त्रको वचन मात्रै होइन। किन भन्दाखेरि ब्रजमा शक्ति र शक्तिमान एउटै हुनुहुन्छ। चैतन्य चरितामृतको वचनमै फर्कौँ, राधा कृष्ण एक आत्मा दुई देहधारी, अन्यन्य विलासे रस आस्वादन करी। राधा पूर्ण शक्ति कृष्ण पूर्ण शक्तिमान, दुई वस्तु भेद नै शास्त्रेर प्रमाण। वृन्दावनमा मात्रै राधा र कृष्ण एउटै मानिनुहुन्छ, शक्ति र शक्तिमान एउटै हुनुहुन्छ। तर अन्यत्र भनेदेखि शक्ति र शक्तिमान एउटै हुनुहुन्न, एउटै हुनुहुन्न। लक्ष्मी र नारायण एउटै हुनुहुन्न। नारायण हरदम लक्ष्मीका आश्रय मानिनुहुन्छ, लक्ष्मी विषय हुनुहुन्छ। त्यस कारणले गर्दा यदि कुनै उपासकले राधा रानीको चरण आश्रय लिएर राधा कृष्ण जुगलको उपासना गर्दछ भनेदेखि उसको उपासना परिपूर्ण भयो, परिपूर्ण। किन? किन भन्दाखेरि राधा पूर्ण शक्ति, कृष्ण पूर्ण शक्तिमान। कृष्ण तब मात्रै पूर्ण शक्तिमान बन्नुहुन्छ जब उहाँ आफ्नै पूर्ण शक्ति राधा रानीका साथमा आसीन हुनुहुन्छ। बडा विचित्र छ। कृष्ण तब मात्रै परिपूर्ण मानिनुहुन्छ जब राधा रानीका साथमा उहाँ आसीन हुनुहुन्छ। चैतन्य चरितामृतको मत हो यो। त यदि श्रीकृष्ण राधारानीबाट अलिकति टाढा हुनुहुन्छ, हामीहरूले श्रीकृष्णका यस्ता झाँकीहरूको दर्शन गर्न सक्दछौँ, तस्बिरहरू देख्न सक्दछौँ, जहाँ श्रीकृष्ण गौमाताका साथमा हुनुहुन्छ, जहाँ श्रीकृष्ण माता यशोदाको साथमा हुनुहुन्छ, ग्वाल सखाहरूका साथमा हुनुहुन्छ, देवकी वासुदेवका साथमा हुनुहुन्छ, अनि सत्यभामा रुक्मिणीका साथमा हुनुहुन्छ भने अब उहाँ जो श्रीकृष्ण हुनुहुन्छ उहाँहरू श्रीकृष्ण परिपूर्ण श्रीकृष्ण हुनुहुन्न। जस्तो राधारानीका साथमा आसीन हुनुभएको श्रीकृष्ण परिपूर्ण कृष्ण हुनुहुन्छ। हामीहरूले उपासना सधैँ परिपूर्ण कृष्णकै गर्ने। हुन त ब्रह्म संहितामा बताइएको छ, दीपार्चिरे बहि दशान्तरमाभ्युपेत्य दीपायते विवृत हेतु समान धर्म। समान धर्म है, परिपूर्ण श्रीकृष्ण त्यो मूल दियो समान हुनुहुन्छ र उहाँका जति पनि अंशहरू छन्, विस्तारहरू छन्, उहाँहरू सब उनी परिपूर्ण श्रीकृष्णबाट आउनुभएका ती अन्य दियोहरू जस्तो। तर पनि मूल दियो र अन्य दियोहरूको प्रकाशमा र तापमा कुनै अन्तर हुँदैन। परिपूर्ण श्रीकृष्ण र मथुरावासी श्रीकृष्ण, द्वारकावासी श्रीकृष्ण, नन्द बाबाका साथमा हुनुभएका श्रीकृष्ण, यशोदा मैयाका साथमा हुनुभएका श्रीकृष्ण, यशोदानन्दन श्रीकृष्ण आदिमा खासमा त्यस्तो अन्तर हुँदैन। सबै भगवत्ताले बराबर हुनुहुन्छ, तर पनि मूल दियो भने मूल नै हुनुहुन्छ। अर्थात् राधारानीसँग आसीन हुनुभएका कृष्ण उहाँ परिपूर्ण नै मानिनुहुन्छ। उहाँभन्दा माथि श्रीकृष्णको कुनै स्वरूप हुँदैन, उहाँ नै परिपूर्ण श्रीकृष्ण हुनुहुन्छ। श्रीकृष्ण यो शब्दको मूर्त रूप उहाँ नै हुनुहुन्छ, राधारानीसँग आसीन हुनुभएको श्रीकृष्ण। अब हामीहरूले कुरो बुझ्यौँ कि जब श्रीकृष्ण गौमाताको साथमा हुनुहुन्छ, नन्द बाबाको साथमा, यशोदा मैयाको साथमा हुनुहुन्छ भने उहाँ परिपूर्ण श्रीकृष्ण हुनुहुन्न, उहाँ पूर्ण कृष्ण हुनुहुन्छ, पूर्णोत्तर कृष्ण हुनुहुन्छ, तर परिपूर्ण कृष्ण हुनुहुन्न। किन भन्दाखेरि परिपूर्ण कृष्ण हुनको लागि त परिपूर्ण शक्ति राधारानी हुनु पर्यो। त यदि राधारानीको उपस्थिति छैन भनेदेखि परिपूर्ण कृष्ण कसरी मानिनुभयो? समस्त भक्तहरू श्रीकृष्णका शक्ति मानिनुहुन्छ। राधारानी पूर्ण शक्ति हुनुभयो, तर माता यशोदा पूर्ण शक्ति हुनुहुन्न, अनि रुक्मिणी सत्यभामा आदि पूर्ण शक्ति हुनुहुन्न। हुनुहुन्छ त हुनुहुन्न नि। ग्वाल सखाहरू पनि पूर्ण शक्ति हुनुहुन्न।
तर राधारानी नै पूर्ण शक्ति हुनुहुन्छ। त्यस कारणले गर्दा राधारानीसँग आसीन श्रीकृष्ण नै परिपूर्ण कृष्ण हुनुहुन्छ भनेर यो वेदको मत हो, यी महापुरुषहरूको मत हो। त्यस कारणले गर्दा आराधना सधैँभरि आफ्नो पूर्ण शक्तिका साथमा आसीन हुनुभएका श्रीकृष्ण जुगलको उपासना गर्नु यो नै परिपूर्ण उपासना हुन्छ। किन भन्दा अन्य जति पनि अंशहरू, अन्य जति पनि विस्तारहरू हुनुहुन्छ श्रीकृष्णको, उहाँहरू सबै परिपूर्ण कृष्णभित्रै हुनुहुन्छ। यशोदानन्दन श्रीकृष्ण पनि राधामात, यशोदानन्दन श्रीकृष्ण पनि राधानाथ श्रीकृष्णभित्रै हुनुहुन्छ। वासुदेव नन्दन देवकी नन्दन श्रीकृष्ण पनि राधानाथ श्रीकृष्णभित्रै हुनुहुन्छ। अनि त्यसै गरी आएर रुक्मिणीनाथ श्रीकृष्ण पनि राधानाथ श्रीकृष्णभित्रै हुनुहुन्छ। वैकुण्ठनाथ श्रीकृष्ण, लक्ष्मीपति श्रीकृष्ण पनि राधानाथ श्रीकृष्णभित्रै हुनुहुन्छ। त्यस कारणले गर्दा भागवतजीको वचनलाई याद गरौँ, यथा तरोर्मूल निषेचन, अर्थात् यदि कुनै भक्तले रुखको जरामा पानी हाल्नुभयो भने त्यो रुखका पात पतिङ्गर फलफुल सबैले जल पाउँदछन्। त्यसै गरेर यदि राधा माधव, राधानाथ, राधारानीसँग आसीन हुनुभएका श्रीकृष्ण राधाकृष्ण जुगलको उपासना गर्ने हो भने यशोदानन्दन श्रीकृष्णको पनि उपासना भयो, वासुदेवनन्दन, देवकीनन्दन, रुक्मिणीनाथ, लक्ष्मीपति श्रीकृष्ण सबैको उपासना भयो, नारायणको पनि उपासना भयो, श्री रामको पनि उपासना भयो, सारा विष्णुको उपासना भयो। किन भन्दा सबैजना त उनै परिपूर्ण श्रीकृष्ण राधानाथबाटै आउनुभएको हो भनेर त हामीले बुझिहाल्यौँ। त प्रिय भक्त भागवत, चैतन्य चरितामृतमा कविराज गोस्वामी अर्को एउटा सुन्दर उदाहरण पनि दिनुहुन्छ, उखुको उदाहरण। जसरी उखुमा धेरै आँख्लाहरू हुन्छन्, 10-15 आँख्लाहरू हुन्छन् नि। अब सबभन्दा फेदको जुन आँख्लो छ त्यो फेदको आँख्लो कस्तो हुन्छ? अरू आँख्लोभन्दा एकदमै रसिलो हुन्छ, गाढा गुलियो हुन्छ, हो कि होइन? हो नि, त्यो फेदको आँख्लो। अब त्यो फेदको आँख्लोबाट माथि जान थालेपछि बिस्तार बिस्तार अब गुलियोपन अलिअलि कम हुँदै जान्छ। गुलियो हुन्छ, गुलियो निश्चित हुन्छ, तितो हुँदैन, खरो हुँदैन, गुलियो नै हुन्छ। तर दोस्रो आँख्लोमा जाँदाखेरि अब पहिलो आँख्लोभन्दा अलिकति कम गुलियो हुन्छ। तेस्रो आँख्लोमा जाँदाखेरि अब दोस्रो आँख्लोभन्दा अलिक कम हुन्छ। चौथो आँख्लोमा जाँदा अब तेस्रो आँख्लोभन्दा अलिक कम भयो। यस प्रकार जब अन्तिमको आँख्लोमा गयो त्यसपछि गुलियोपन एकदमै कम भयो। हो, त्यसै गरी राधारानीका साथमा आसीन हुनुभएका राधानाथ राधारानीलाई अत्यन्त प्रेम गर्ने, राधारानीबाट एक निमेष पनि छुट्टिन नचाहने, टिक्नै नसकिने राधारानी बिना हो यी राधानाथ श्याम सुन्दर प्रियतम भगवान, त्यो उखुको पहिलो आँख्लो अर्थात् त्यो जमिनको आँख्लो मान्नुहोस्, यसरी चैतन्य चरितामृतमा बताइयो जमिनको आँख्लो है। अब जमिनको त्यो आँख्लो कति गुलियो हुन्छ, एकदम गुलियो हुन्छ नि वास्तवमा। त्यो उखुको पुरा डाँठ छ, त्यो पुरा डाँठको सम्पूर्ण रस त्यही पहिलो आँख्लोमै हुन्छ, सम्पूर्ण गुलियोपन त्यही पहिलो आँख्लोमै हुन्छ। त्यस कारणले गर्दाखेरि प्राय मानिसहरू त्यो पहिलो आँख्लो नै खान मन पराउँछन्, हो कि होइन? प्राय हामी सबैलाई त्यो पहिलो आँख्लो नै जमिनकै आँख्लो मनपर्छ नि। किन? किनभने त्यो गुलियो हुन्छ, रसिलो हुन्छ, मिठो हुन्छ। त आचार्यहरूले यो उपमा दिनुभएको छ कि राधारानीलाई असाध्यै प्रेम गर्नुहुने, राधारानीसँग हरदम आसीन हुनुहुने उनै श्रीकृष्ण चाहिँ त्यो पहिलो आँख्लो रसिलो गुलियो। अनि त्यसपछि बिस्तारै बिस्तारै अब श्रीकृष्णको अन्य स्वरूपहरू, अनि त्यसपछि सुबल सिधा मधुमङ्गल लगायतका सखाहरूका साथमा आसीन हुनुभएका श्रीकृष्ण दोस्रो आँख्लो हुनुहुन्छ। पहिलो आँख्लो त राधारानी, ललिता विशाखा, रूप रति लगायतका राधा किङ्करीहरूका साथमा रहनुभएका श्रीकृष्ण, अनि त्यसपछिको दोस्रो आँख्लो सुबल श्रीदाम मधुमङ्गल लगायतका सखाहरूका साथमा आसीन श्रीकृष्ण। अब गुलियोपन अलिकति कम हुन्छ दोस्रो आँख्लोमा, तर गुलियो असाध्यै गुलियो हुन्छ है। फेरि यो होइन कि गुलियो हुँदैन हो नि, पहिलो आँख्लोकै तुलनामा गुलियो हुन्छ, पहिलो आँख्लोकै तुलनामा गुलियो हुन्छ। तर पहिलो आँख्लोभन्दा गुलियोपनमा केही कमी आउँदछ। अब त्यसपछि आएर नन्द बाबा यशोदाका साथमा आसीन श्रीकृष्ण तेस्रो आँख्लो हुनुहुन्छ, असाध्यै गुलियो हुनुहुन्छ, असाध्यै गुलियो। तेस्रो आँख्लो पनि असाध्यै गुलियो, असाध्यै रसिलो। तर पहिलो आँख्लो जस्तो गुलियो चाहिँ भनेदेखि निश्चित हुनुहुन्न तेस्रो आँख्लोमा। गुलियोपन अलिकति कम हुँदै जान्छ, रसिलोपन अलिकति कम हुँदै जान्छ। अनि त्यसपछि आएर अब देवकी वासुदेवका साथमा आसीन हुनुभएका श्रीकृष्ण चौथो आँख्लो। अब गुलियोपन कम भयो, तर पनि गुलियोपन छ, त्यहाँ पनि रस छ, त्यहाँ पनि आनन्द छ, त्यहाँ पनि बडा सौन्दर्य छ, रसमाधुर्य छ। अनि अब त्यसपछि गएर द्वारकामा जो महिषीहरूका साथमा हुनुहुन्छ पाँचौँ नम्बरको आँख्लो। अनि त्यसै गरी आएर वैकुण्ठमा लक्ष्मीजीका साथमा हुनुहुन्छ छैठौँ नम्बरको, सातौँ नम्बरको आँख्लो। यस प्रकार उखुका आँख्लो माथि चढ्दैछ त गुलियोपन अलिअलि कम आउँदै जान्छ। अर्को उदाहरण हाम्रा आचार्यहरूले पनि दिनुभएको छ कि अग्नि र अग्निको दाहिका शक्ति, ठुलो अग्निसँग ठुलै पोल्ने शक्ति हुन्छ, सानो अग्निसँग सानो पोल्ने शक्ति हुन्छ, शक्ति त हुन्छ। तर राधारानीका साथमा आसीन हुनुभएको श्रीकृष्णलाई ठुलो अग्नि मानौ र ठुलो अग्नि भएको कारणले गर्दा ठुलो ताप शक्ति छ, ठुलो ताप शक्ति छ नि, हो त्यो ठुलो ताप भनेको राधारानी, विशाल ताप, विशाल ताप। अनि अब त्यसै गरी अन्य पार्षद भक्तहरूका साथमा हुनुहुन्छ भने अब अलि अग्निको भोल्युम कम हुँदै गयो, मात्रा कम हुँदै गयो भने अब त्यसको तापको मात्रा पनि कम हुँदै जान्छ। त्यस कारणले गर्दा कृष्ण सूर्यसम, कृष्णलाई सूर्य मानिएको छ। सूर्यको ताप अब कति विशाल हुन्छ हेरौँ त संसारमा जति पनि अन्य नक्षत्रहरू छन्, अन्य ग्रहहरू छन्, सबैले सूर्यबाटै ताप प्रकाश प्राप्त गर्दछन् र प्रदान गर्दछन्। त्यसै गरी श्रीकृष्णका अन्य अंशहरू जस्तै नारायण आदि, द्वारकाधीश आदि, मथुराधीश आदि, यशोदानन्दन, नन्दनन्दन आदि अन्य अंशहरू जो हुनुहुन्छ उहाँहरूले उनै परिपूर्ण राधानाथ श्रीकृष्णबाटै त्यो शक्ति प्राप्त गर्नुहुन्छ। हेर्नुहोस् है, जसरी चन्द्रमाले सूर्यबाट प्रकाश प्राप्त गरेर परावर्तित गर्ने हो नि, अन्य जति पनि आकाशमा रहेका ग्रह नक्षत्र तारामण्डल सबैले सूर्यबाट प्रकाश लिने हो नि, सूर्य प्रकाशको मूल स्रोत हो नि, तापको मूल स्रोत हो नि, हो त्यसै गरेर सम्पूर्ण शक्तिको मूल स्रोत राधानाथ श्री कृष्ण, राधारानी सम्पूर्ण शक्ति हुनुहुन्छ। त्यसै कारण एक गौडीय आचार्य हुनुहुन्छ श्रीला भक्ति विनोद ठाकुर महाराज, उहाँले पनि आफ्नो एक भजनमा गाउनु भएको छ, आत पराइत सूर्य नाही जानी, राधा विरहित माधव नहीं मानी। जसरी प्रकाश र ताप बिना सूर्यको अस्तित्व हुँदैन, केही अस्तित्व हुन्छ सूर्यको? हुँदैन नि। त्यसै गरेर राधारानी नभई श्रीकृष्णको कुनै अस्तित्व नै हुँदैन। श्रीकृष्णको अस्तित्वको मूल कारण भनेकै राधारानी हुनुहुन्छ। त्यसकारणले प्रिय भक्त भागवत, हाम्रो गौडीय मार्गमा राधारानीको एकान्तिक चरणाश्रय लिएर युगल राधाकृष्ण युगलको उपासना गर्ने, यो नै श्री चैतन्य महाप्रभु लगायत उहाँका पार्षदवृन्द रूप रघुनाथ आदि वृन्दावनका षड्गोस्वामी वृन्दको एउटै शिक्षा हो। यो नै उहाँहरूको मूल शिक्षा हो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।